एक महिना लामो स्वस्थानी व्रत लिने व्रतालुहरूले हात खुट्टाको नङ काटी नदीमा स्नान गरी बडो निष्ठापूर्वक श्री स्वस्थानी परमेश्वरीको पूजा आराधना गर्नुका साथै दिनहुँ उनको महिमा गान भएको ग्रन्थ वाचन गर्ने गर्दछन्। सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले महादेव पति पाऊँ भनी श्री स्वस्थानी व्रत गरी महादेवलाई प्राप्त गरेको पौराणिक कथालाई आधार मानी यो व्रत बस्ने चलन छ। महादेवको पूजा आजा गरी श्री स्वस्थानीको व्रत गर्नाले सुसन्तान प्राप्त हुने, परिवारमा वियोग नपर्ने, ऐश्वर्य तथा आरोग्य प्राप्त हुने विश्वास छ। श्री स्वस्थानी व्रतका अवसरमा काठमाडौँको पूर्वमा पर्ने प्राचीन साँखु नगरीमा एक महिनाभर भक्तहरूको विशेष मेला लाग्ने गर्दछ। यस स्थानमा माधव नारायणको समेत व्रत बस्ने चलन छ। यसैगरी काठमाडौँकै गौरीघाट, गुहेश्वरी, पशुपतिनाथ, म्याग्दीको गलेश्वर लगायत सतीदेवीका अङ्गपतन भएको मानिने देशका विभिन्न तीर्थस्थलहरूमा श्री स्वस्थानी व्रतको अवधिमा पूजा आजा गर्ने तथा मेला भर्नेको घुइँचो लाग्ने गर्दछ।